सधैँ कानुनले जे भन्छ त्यसमा त हामी मान्छौँ नि। अहिले कानुनले छोड भनेको छ कि छैन? कानुनले छोड भनेको हो नि, छोड भनेको कुरा त छोड्नु अनि राति राति अर्काको पक्रा पूर्ति नलिकन चाहिँ जान मिल्ने समात्न चाहिँ हाम्रो भनाइ नै त्यही हो।
गरेर निकाल्नु पर्ला। भनेको आज छोड्नुपर्छ भन्ने हो।
छोड्न पर्छ, जसरी हुन्छ एनी how छोड्न पर्यो न त। शुभ बिहानीमा शुभ समाचार चाहिँ रूपन्देहीबाट हामीले सुन्न पर्यो, नत्र भने बवन्डर हुन्छ।
एकदम दिल खोलेर खुसी भएर एकदम रमाइलो भएको छ।
एकदम रविप्रति यत्रो प्रेम किन?
धेरै, एकदम धेरै। उहाँलाई त अहिले मात्र होइन, 24 न्युजदेखि नै हो उहाँलाई मन पराउने। अहिले झन् नेता भइसकेपछि धेरै राम्रो, झन् अझै राम्रो भयो, अझै धेरै राम्रो हुन्छ भन्ने आश गरेको छौँ, धेरै आश।
रविमाथि जुन खालको प्रतिशोध चाप्यो भनिएको थियो, त्यो एउटा प्रतिशोध चाहिँ अब अन्त्य भयो जस्तो लाग्छ कि एउटा राहत मात्र हो? अझै धेरै युद्ध लडाइँ जित्न बाँकी छ।
लडाइँ त अब उनीहरू त कतातिर भागिसकेन होला, बाख्राहरू कता कता बाघले खाइदियो होला भन्ने डरले भागिसकेन होला, होइन? बाघले आएपछि बाघ धेरै खोलेको 25 खाता खोल्दाखेरि त यति यति दुःख गरेर राखिदिएको छ छेरुवारी, होइन?
भनेको रवि बाघ हुन्,
अब निस्केपछि सबै कहाँ बस्छ त? सबै कता कता भाग्छन्, थाहा छैन तिनीहरू, भाग्नेवाला छन् तिनीहरू।
अब भाग्नेवाला छ। म तपाईँसँग नि छोटो कुराकानी गर्न चाहन्छु। यो बुकी सुकी बोकेर आउनु भएको रहेछ, रवि लामिछानेको लागि कि अरू केही कामको लागि?
रवि लामिछानेको लागि पक्कै पनि नख्खु कारागार अगाडि अरू के गर्नुको लागि लिएर आउँछु होला भन्नु न।
यो रवि लामिछानेको स्वागतको लागि
हजुर हो, मैले उहाँलाई भेट्नको लागि आउँछु भनेर मैले क्रिसमसकै दिन भेट्न आउँछु भनेर सोचेर बनाएको थिएँ खास। यो बुक नै मेरो क्रिसमस थिममै बनेको छ। अनि फेरि अब आज छुट्टो भनेर खुसीले म आत्तिँदै यही बुके बोकेर आएँ। अब एउटा हात हेर्नु बनाउन भ्याइँदैन, अर्को बल्ल बल्ल बनाइसक्यो। यो पनि मैले आफ्नै हातले बनाएको मैले।
आफ्नै हातले बनाउनु भएको।
अनि एउटा हात यस्तो हुँदा पनि बनाएँ।
रविप्रति यत्रो प्रेम किन छ तपाईँहरूको?
आशा भरोसा भएर उहाँसँग आशा छ, हामीलाई केही गरिदिनुहुन्छ, उहाँले केही गर्नुहुन्छ, नेतृत्व लिइदिनुहुन्छ भन्ने छ। हामीलाई त नेतृत्वको खाँचो छ नि त। हामीले यत्रो युद्ध लड्यौँ, लास्टमा के भयो भने नेतृत्व भइदिएन। अब कसैले नेतृत्व गरिदिन खोज्नु, उहाँलाई पनि भाँच्न खोजियो नि त। अनि अब रवि लामिछाने आएर एकचोटि एकता भइसकेपछि चाहिँ हाम्रो माग पुरा हुन्छ भन्ने आशको कारण चाहिँ उहाँसँग यति धेरै प्रेम हुनुको कारण हो।
अत्यन्त खुसी हुनुहुन्छ।
एकदमै धेरै खुसी छु म।
Thank you. दर्शकबिन, हामी यो ताजा दृश्य देखाइरहेका छौँ र हामी नख्खु कारागार परिसरमा छौँ। यहाँको ताजा दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, प्रहरीहरूलाई समेत यहाँको भिड थाम्न हम्मे हम्मे परेको छ। रूपमा रवि लामिछानेको पक्षमा नारा लागिराखेको छ र उनीहरूले रवि लामिछाने जुन छुट्ने खबर पाएपछि यहाँ निकै ठुलो भिडसहित उनीहरू यहाँ जम्मा भएका छन् र यसो निरन्तर रूपमा उनीहरूले नारा लगाइरहेका छन्।
जनता भन्दा ठुलो।